हरेक सेसन्सको लास्टमा।
हेलो हेलो सरहरू नमस्ते। के हो यो? Hello hello.
यो आज नबोल्नेहरू एकेजेसिएलमा प्रफिट बुक गरेकाहरू हुन् होइन, हिसाब गर्दैछन्, बोल्दैनन्।
त्यही त, मेरो त मोबाइल बिग्रियो भन्दा सर हेर्नु परेर थट।
सब एकेजेसिएलमा प्रफिट बुक गरेका आज हिसाब गर्दैछन् अहिले कति आयो भनेर प्रफिट। डामना अझ अझै
हाने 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 450 पुऱ्याउँछ नि यसलाई।
अझै 50% माथि जान्छ अनि थाहा हुन्छ हिसाब आज खिलित।
खाता आएपछि होला नि सर, त्यो त नआउन्जेल त बढेकै हुन्छ नि।
सबका सब हिसाब गर्न तल्लीन। लक्ष्मीदाई साउनले एकेजेसिएल किनेपछि अनि के हुन्छ अब हेर्नुहोस्। अन्डर भ्यालु माल भन्दै एकेजेसिएल ठोक्दै गएपछि अनि।
लक्ष्मी दाजु हो नि, एन्सर दिनु पर्यो नि त, के हो वास्तविक?
कुरो के हो?
सत- आइसक्नु सुन्नु भएको छ। के हो त अनि अन्डर भ्यालु अन्डर भ्यालुमा भन्ने अनि चाहिँ एक ठोकेर हिसाब किताब अहिले चाहिँ नमिलेर अनि नबोल्ने कसले हुन्छ?
कुरो के हो? म सुनिरहेको छु। कुरो कुरो अर्कै छ होइन। सबै कुरो भन्नु मिल्दैन।
त्यो लक्ष्मी दाइको पुच्छर पुच्छर समान्य हो त पुच्छर।
होइन, उल्काको अन्डा फुटे जस्तो छ।
भन्नाले डुबाउँछ उल्का। रश्मि दाजु, अनि हामीलाई नि यसो अन्डर भ्यालु म्यालहरू के छ यसो भनिदिनु न। यो खै कहिले पैसा कमाउँछ किन के हो यो?
लक्ष्मी दाईले प्राइभेटमा कसैलाई भन्नुहुन्न, पब्लिकमा सबैले भनिहाल्नुहुन्छ, सुनिहाल्नु भएको छ। अब किन्नुभयो भने पैसा छाप्नुहुन्छ, नभए खल्ली बल्ली हेर्नुहोस्।
एक रेसियललाई के 600मा पुऱ्याउने हो त?
अनि मन्दिरजी,
हजुर।
एकेजेसिएलमा त प्रफिट बुक गरेको चाहिँ हिसाब गर्दै छैनन् कि। अब भोलि पनि 5-7% बढ्यो भने चाहिँ मलाई चाहिँ कति चाहिँ घाटा लाग्ने रहेछ भनेर हिसाब गर्दै। उल्टो तपाईँले भनेको नि त उल्टो हिसाब गर्दैछन् भन्ने कुरा आयो त भर्खरै यहाँ मेसेजमा।
त्यो पनि हुनसक्छ हेर्नुहोस्।
यो पिपिएल अन्डर भ्यालु के हो मन्जिल दाई?
अब अन्डर भ्यालु त भन्न मिल्दैन हेर्नुहोस्।
पिपिएल। भ्यालु चाहिँ भ्यालु नै रहेछ हेर्नुहोस् यो।
धेरै बढेको छैन, 15-20% बढेको जस्तो देखिन्छ पिपिएल।
सन्दीप सरको एउटा माल त ठ्याक्कै ठाउँमा आएर बसेको त।
सोफी भाइको अप्पर नि बढेछ त आज।
लकिङ खुल्ने यत्रा स्पिड छन्, लकिङ खोलेको दिनै सर्किट हान्छन्। के हुँदैछ हौ बजार सरहरू? अनि लक्ष्मी दाइ, तपाईँ त डिस्कोतिर हो क्या हो?
बिहे छ क्या आज? बिहे छ यहाँ, बिहे छ। बेहुला बेहुली खुसी भएर नाचेर धुमधाम छ। ओहो, यस्तो फुरुक फुरुक पऱ्यो।
है, आज त बिहेको लगन भएको दिन पो हो त हौ। पाण्डेजी, किन हो यति रातिसम्म नसुत्ने तपाईँ यार? ए पाण्डे गुरु, पाण्डे गुरु।
ए अनि नि आज तल डाइरेक्ट छैन क्या? माथि आएर यसो पिछे गेम दिनु पर्यो। सबै निदाएको हो के हो यस्तो यो आज?
मलाई चिन्ने एउटा मात्र मेरो भाइ छ, पाण्डे भाइ यार।
तपाईँलाई मैले नि चिन्छु है गुरु।
होइन, अब चिन्ने अब विभिन्न कुराहरू हुन्छ। पाण्डे भाइले चाहिँ मलाई माया गर्छ।
ल बोलाएर देखाउनु ल।
हजुर।
दाइलाई भन्नु के हो ब्रो अर्को मैले सुनेको छैन होइन।
सुनि सुनि नै अटेरी गर्ने तपाईँ।
मलाई माया गर्ने भनेको पाण्डे भाइ हो, पाण्डे भाइ हो कि।
के के छ श्याम दाइ, तपाईँ लामो समय सुन्न पाइएको छैन।
एकदम ठिक छ, म त चिलमा छु त। त्यो त अब 100% गेन।
एक तपाईँको एकेजेसिएल उडिसाको होइन, तपाईँ एकेजेसिएलमा हुनुहुन्थ्यो।
मैले मैले एक 181 82 83 84मा धेरै प्रचार गरे हो।
अँ,
अलरेडी किन्ने बेच्ने किन्ने बेच्ने जुन दिन रेलको लिक पट्रीबाट बाहिर जान्छ त्यही दिन आउट हुन्छु। म साथमा छु।
अँ, ल बधाई छ तपाईँलाई।
कहाँ चल्ने स्टक त्यसै छोडेर हुन्छ त? चल्ने स्टक त समातेर लियो नि, चल्ने रहेछन्। कोही लखनऊमा झर्लान्, कोही लखनऊमा झर्लान्, कोही चाहिँ कानपुरमा झर्लान्, कोही चाहिँ गोवा पुग्लान्।
त्यो त तपाईँ कता?
म गोवा पुग्ने हो त्यसमा।
ल ल ल श्याम दाइ, ल कुरा गर्नु तपाईँ धेरै बोल्नु आवाज मसिनो, त्यही भएर बोलाएको।
होइन, नै नै पाण्डे भाइले मलाई फ्याट्टै चिनिहाल्नुहुन्छ। अब आज म यसो बोलिदिउँ भनेर।
यो हाम श्याम दाजुलाई कि मैले 26 जुलाईमा यही एकेजेसिएलको बारेमा मेसेज गरेको थिएँ। तपाईँले खुब एकेजेसिएल एकेजेसिएल भन्नुहुन्थ्यो। अहिले मलाई त्यो याद आयो क्या तपाईँलाई देखेपछि। 26 जुलाईमा मैले मेसेज गराएको छु, हेर्नु त।
अँ, मैले त्यसै भन्दैन नि त। अँ, नै नै मलाई थाहा छ, मैले प्रचार गरे हो।
दाइ, तपाईँ खुब एकेजेसिएल भन्नुहुन्छ भने।
मैले प्रचार गरे हो क्या त्यो बेलामा।
होइन, आफूसँग भएको स्टक कसैले धेरै भन्यो भने आफूलाई पनि चासो हुन्छ नि त, त्यही भएर।
अँ, होइन गरेको मसँग चाहिँ तिस चालिस कति 32,000 किता थियो अलरेडी। अहिले पनि 40,000 किता छ। डेली ट्रेड गर्छु मैले। जुन दिन खुट्टा छोड्छ त्यो 40,000 जब त्यो 40 लाख किता त त्यहाँको मतलब छैन। 40,000 मेरो किता त के त्यो एक सर्टमा गइहाल्छ। स्टक चल्यो भने मजा हुन्छ के। तपाईँहरू यार यस्तो छ क्या। अब म पनि त्यस्तै छु, थिएँ होइन। अब स्टक चल्यो भने अब चाहिँ अलिअलि फाइदा खायो, बेच्यो, आयो, हल्ला गऱ्यो, ए खतम भयो भन्यो। चल्ने स्टक चल्छ नि, एटलिस्ट 3-4 महिना चल्छ के। प्लेयरहरूले त्यत्रो त्यत्रो चाहिँ क्वान्टिटीमा किने हुन्छ। सेल्फ ल्यान्डिङ गर्नलाई चाहिँ एटलिस्ट 3-4 महिना लाग्छ के। यो कुरा त मैले बुझ्नुहुन्न कि लक्ष्मी दाईले चाहिँ बुझ्नुहुन्छ। यो आज सतीशजीले पनि मेरो टार्गेट 350 हो, 4 रुपियाँ बढी गयो भन्दै हुनुहुन्थ्यो आज। एकेजिएसएलको टार्गेट हो सतीशजी, 400 भन्दा तलतिर।
श्याम दाजु,
हजुर।
7 महिनादेखि नबोले मान्छे आफ्नो लागेपछि यसरी बोल्न मन लाग्यो भने कमेन्ट गर्नु।
एक दिन हो र, एक दिन एक दिन हो र।
त्यही त, एक दिन हो र, एक दिन हो र सर्किट लागेको।
ए,
यहाँ सर्किट लाग्दा लाग्दा दुई दुई गुणा भइसक्यो।
अब यो भनेकै त थिएँ मैले, के लुगाएर किनेको थिएँ र?
त्यही त।
प्रचार गर्ने म यो त्यो 181 82 83 84मा।
मैले भने त अघि जुलाई 26 अझै पख्नु है त अझै।
मैले केही कुरो पाएर त प्रचार गरेँ होला त यार, होइन?
हो, जुलाई 26।
अब अर्को स्टकको प्रचार गर्छु अब म एक महिनापछि है। किन्दै गर्नु होला 207 8 3 4 11 12 200देखि माथि किन्दै किन्दै गर्नु होला। म एक महिनापछि चाहिँ भनिदिन्छु। त्यही प्याटर्नमा जान्छ त्यो स्टक पनि। त्यसै how how गर्छन् क्लब हाउसमा साथीभाइहरू हाम्रो, हामी म पनि गर्छु, रमाइलो हुन्छ त।
दाइ, त्यो एकै चाहिँ भन्दै गर्दा त्यति बेला तपाईँ एलइसीको पनि कुरा गर्नुहुन्थ्यो नि त्यति बेलै?
एलइसी चल्यो त, थोरै चल्यो।
त्यसको चाहिँ सकिसक्नुभयो, अब खासै चलेन भनेर कि त्यो अझै होल्डमै हुनुहुन्छ?
अब पछि भनौँला के के हुन्छ।
पछि भनौँ। होइन, सँगसँगै चाहिँ एकैचोटि हुनुहुन्थ्यो कि तपाईँ एकेजेसीले एलइसीमा एकैचोटि हुनुहुन्थ्यो तपाईँ?
No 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 no, एलइसीबाट निक्लिएर एकेजिसिएलमा छिर्यो हो।
उम्, ए, धेरै दिन हराउनु भयो त हुन त तपाईँको अब उता आफ्नै बिजनेस व्यापारतिर हुनुहुन्छ, होटलतिर।
होइन, म आज चाहिँ क्लब हाउसमा चाहिँ भलाद्मी भलाद्मी मान्छेहरू मात्रै देखेर बोले हो, त्यो पनि पाण्डेजीले चिनिहाल्नुभयो।
तपाईँलाई नचिन्ने को छ र यहाँ अहिले? सबैले चिनिसक्नु भएको छ यो डिपीलाई।
नै नै, म आइडी अलिकति फरकमा छु नि।
अब यो बिचमा विभिन्न राजनीतिक कुरा आए, कोही कोही एमाले, कोही बिमाले, कोही काङ्ग्रेस, कोही चाहिँ घन्टी फन्टी। अब यहाँ चाहिँ अब कुरा गऱ्यो भने साथीहरू मनोबाट गर्ने, चित्त दुखाउने। अब त्योभन्दा अब यसो साइलेन्ट रूपमा काम गरौँ न त भनेर काम गरे हो क्या।
बिजनेस कस्तो चल्दैछ दाजु?
ए यो वान
गजब ल।
ए वान सन्तुष्टि छु।
अब त झन् झन् चल्छ यतिखेर त। अब चुनावी माहौल भएपछि सबैजना आफ्नो ठाउँ ठाउँ फर्किन्छन्, ठाउँ ठाउँ फर्केपछि केही न केही पैसा।
होइन होइन, त्यस्तो होइन होइन, दसैँ तिहार अनि यस्तो यस्तो बेलामा खासै गेस्ट हाउसहरू चल्दैन। तपाईँलाई थाहा छैन, थाहा नभएको आफ्नो घर फर्को अभियानहरू हुन्छ, यस्तो बेलामा हुँदैन।
चल्दैन चाहिँ झन्। फेरि तपाईँ युट्युबमा बोल्नुहुन्छ कि क्या हो भन्दै, ए ल लु काम कुरो खत्तम पारे। तपाईँ युट्युबमा लगेर हालिदिएछन् यहाँको सबै, युट्युबमा बोल्नुहुन्छ भन्दै एउटाले मेसेन्जरमा मेसेज गर्दैछ।
मेरो ए नै अब कुनै साथीहरूले नै नै कुनै साथीहरूले हालिदिन सक्नुहुन्छ।
यहाँको कुरा युट्युबमा सुनेछ कि।
अब हामीले के नराम्रो कुरा गरेका छौँ र अनि जहाँ युट्युबमा हाले पनि अब जेमा हाले पनि अब समस्या केही छैन। हामीले कसैलाई
तपाईँको अहिले सुन्दै हुनुहुन्छ, अहिले सुन्दै हुनुहुन्छ जनकजी लाइभ? अहिले तपाईँ सुन्दै हुनुहुन्छ त्यो मेसेज गर्नु त यतिखेर अहिले पनि लाइभ चलिरहेको छ हो युट्युबमा।
ठिक छ त झन्, त्यसमा समस्या के भयो र? मैले त केही देख्दिनँ त्यस्तो। हामी नराम्रो कुरा नगर्ने, कसैलाई इन्फ्लुएन्स नगर्ने, आफ्नो काम गर्ने मान्छेलाई के मतलब, जहाँसुकै हाल्नु होइन लक्ष्मी दाइ?
दुईटा युट्युबमा, दुईटा युट्युबले हालिरहेको थियो। अघि मैले दुईटामा हेरेको, अघि दुईटामा लाइभ भइरहेको थियो।
लक्ष्मी दाइ,
अनि अघि त्यो
ए अँ।
ठिक छ त,
अनि सन्दीपजीको जम्मै सुनेको युट्युबबाट त हो नि, युट्युबमा छ क्या त्यो जम्मै।
ठिक छ त।
ए ए।
सुन्नु न, सुन्नु न लक्ष्मी दाई, जहाँसुकै जसले जेसुकै हालोस् न, के मतलब हो र? हामी चाहिँ फाल्टु कुरा नगर्ने, नबिराउने, नडराउने होइन लक्ष्मी दाई?
हो। ल भनेपछि त अब एकेजेसीले त राम्रोसँग चल, अब एलइसी पनि चल्ला नि त दाइ त्यसरी नै, होइन?
खै थाहा छैन यार।
तल तलै छन् क्यारे।
अब त्यो एउटा एउटा हाम्रो भावनात्मक कुरा हो त्यो कुराहरू।
कुनै दिन दिन त खेलाडी लाग्ला नि।
अब त्योभन्दा नराम्रो कम्पनीमा 350 नाघिसक्यो। अब त्यो 210 11मा छ, आठ नौमा छ। यो त चल्ला भनेर एउटा चाहिँ भावनात्मक हिसाबले किन्ने हो। मनी नछिरेसम्म केही हुँदैन हेर्नुहोस्, भावनाले काम गर्दैन हेर्नुहोस्। त्यो भावनाको केही कदर हुन्न। अब पैसाको कदर हुन्छ मनी मार्केटमा।
उम्।
अब जहाँ पैसा छिर्यो प्लेयरको, त्यहाँ प्लेयरले त्यो एनएफएस पनि एकेजेएसएल बराबरकै कम्पनी त हो त। के फरक छ र लक्ष्मी दाई? भयो भन्नु होला, म स्वीकार्छु। उहाँ 2600 पुऱ्याइदियो।
पैसा कमाउँछु भने हो, पैसा कमाउने सक्दैन मान्छेले। कस्तो मजाले पैसा कमाउँछ भन्दैन क्या, खुसु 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 एक्लै कमाउँछ।
लक्ष्मी दाई, एकेजिएसएल र एनएफएस को कुनै फन्डामेन्टलमा फरक छ भने भन्नुहोस् त आजसम्म है। भोलि बिहान कसको के हुन्छ थाहा छैन। अब यो मनी मार्केटमा अब कसले कसको आँखा कहाँ लाग्छ, कहाँ पुऱ्याइदिन्छ थाहा नै हुँदैन कि। तर कुन स्टक बढ्छ भने कसैसँग किता धेरै नभएको स्टक चाहिँ बढ्छ, यति मलाई थाहा छ। ल सरहरू कुरा गर्नु होला, म त यसो बिच बिचमा च्यास्स आएको र बाँकीले मलाई चिनिहाल्नु।
तपाईँ हराउनु भयो क्या पछिल्लो समय त आउँदै गर्नु कहिले कहिले काहीँ हराउनु भयो कि बिल्कुलै।
नै त्यो दिउँसो चाहिँ मार्रा मार्रा हुर्र हुर्र, अब त्यो म गर्दैन है।
बाह्र।
त्यो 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 बेकारको कार्यक्रम मलाई साथीहरूको त सुन्छु तर त्यो म अझ त्यस्तो
कार्यक्रम त रमाइलो त हुन्थ्यो नि त कार्यक्रम।
त्यो त्यो मार्रा मार्रा हुर्र हुर्र यता यता टेको उता उता टेको त्यस्तोतिर म लाग्दैन।
लाग्यो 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 सर्किट लाग्यो होइन।
त्यस्तो त म गर्दैन सर। अब त्यो त्यो टेकोलाई बिजी हामी पनि कहिले काहीँ अब होइन त्यो बेकार कुरा हो त्यो।
ए हौसला।
आऊ तिम्रो म त सधैँ पर्खिरहँला, म त सधैँ पर्खिरहँला।
त भ्याउँदा नि भ्याउँदिनँ होइन आजभोलिको कन्डिसनमा। अनि त्यसपछि त्यो दिउँसो साथीभाइहरूको ल चौको आयो चौको आयो छक्का आयो छक्का आयो त्यो सुन्दै फेरि मलाई बहुत मजा लागिरहेको हुन्छ, त्यहीमा म इन्जोय लिइरहेको छु।
ल ल, यसो नि युट्युब लाइभमा कहिलेकाहीँ आउँदै गर्नु होला। कहिलेकाहीँ गफ गर्नुपर्छ।
आजभोलि त उक्लाजी र कैलाशपतिजीले मजाले दिनुभएको छ।
उक्ला उक्लाजी र कैलाशपतिजीले के अरे? राम्रोसँग भन्नु न, आवाजै आएन।
धान्नु भएको छ क्लब हाउस, त्यो बहुत बेस्ट छ। हामी पनि म पनि सुन्छु, सधैँ सुनिरहन्छु, रमाइलो छ। अब के हो भने त दिनभरि ट्रेड गर्ने बस्यो, रमाइलो पनि त हुनु पर्यो होइन? त्यो ठिक छ। पहिले पहिला मैले धाने होला, बटुकले धाने होला, अरूले धाने होला।
बतास चल्यो देउरालीमा बतास चल्यो गीत कतिको सुन।
ए सन्जुलाई लाइभ भिडियो बट्टा सुते टिटिएल घट्यो भनेर सुतेको थिएँ। अनि त्यो बट्टा तिमीलाई अस्ति नै निक्ल भने होइन भने थिएँ। फेरि सरी है, म बढी कुरा गर्दैछु। अनि सन्ताइसँग भएको कुरा मात्रै गरेँ। ए हटा छन् कि घटा भन्थे हो दाइले भनेपछि बट्टा पनि भागिसकेछ भन्ने बुझेँ मैले। दिउँसो एक घन्टा कुरा भएको थियो मेरो सन्जय दाइसँग भिडियो च्याट मेरो अफिसबाट मैले गरेको थिएँ। सिरानी लगाएर सुतेको थिएँ बड्डा। तपाईँको बहुत डिमान्डमा छ क्लब हाउसमा जाने होइन भनेको हो र केटाहरूले कुरा गरेका छन्, भान्जाहरूले कुरा गरेका छन् भन्थे।
मामाको माया लाग्छ नि, अब के गर्ने?
अनि सतीजी अनि होइन एकदम मान्छेले विश्वास गर्दैन, सञ्जय दाई एकदम मनको सफा छन् है। अब कसैको कम बोल्ने बानी हुन्छ, कसैको धेरै बोल्ने बानी हुन्छ, आफ्नो कुरा हो। अनि सतीजी के हो, खुट्टा छाडिएछ त आज। आज अस्ति 315मा छाडिएछ, आज 354 पनि छाडिएछ होइन, 50तिर छाडिएछ खुट्टा।
यहाँ 304मा 20%, यो 554मा 50%, अब 50 अझ बाँकी।
किन? दिन म सुनिरहेको थिएँ।
54 अरे मुखले मुखले 554 नै पुग्ने भयो त फेरि।
होइन होइन, बुझ्न पर्ने नि कुरा यार, तिन तिन हुन सक्छ नि त, त्यो त 554 पुगिसक्यो।
होइन भनेपछि अब बाँकी रहेको 554 भन्ने कुरो आयो क्या।
ए बटा तिमीले पनि उही केपी ओलीलाई भोट हाल्छौ क्या हो? कुरा बुझेर।
एबाट अनि बाँकी रहेको त 554 फाल्न सक्छन् नि त नि। कस्तो के?
अनि त्यो बुझ्ने हो त। अब शुक्रबारको दिन भोलि बजार खुल्छ भनेर कसैले भन्यो भने त हाम्रो लागि त आइतबार हुन्छ नि त भोलि।
एकपल्ट 10% बाँकी छ नि त त्यो चालिसमा फाल्छु, बाँकी रहेको चाहिँ भन्ने त्यो सोच भएकोले गर्दा मुख चिप्लेको हो कि भन्ने नि त हुन्छ नि त।
ठिक छ, ओके छ त।
त्यो के नपुग्ला भन्न सकिन्छ र 500 550?
मैले मैले पनि हजुरलाई त्यति भन्न त पाएँ नि त।
किन नपाउनु? बन्द हो, तपाईँले त मलाई गाली गरेर पनि पाउँछ मजाले।
अनि न होइन।
आचार्यजी, आचार्यजी,
हजुर।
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 त्यो हाम्रो उसको चाहिँ के हो र अभिव्यक्ति पनि के के दिन्छ, के के दिन्छ, खास त सकिन लागेको हो कि के मेसो के हो?
को गुरु?
एकेजिसिएलको एकेजिसिएलको राइट आउँदैछ है साथीभाइलाई मैले भनेको त्यस्तो छिटो
भोगटे भोगटे।
त्यो त एक सय 50% अस्ति भर्खर भरेको त।
नआत्तिनु। फेरि आउँदैछ।
के को लागि? कुन प्रोजेक्ट बनाउनलाई?
ए तपाईँ यस्ता पाची कुरा बेलौती किन्नको लागि आए पनि आओस् नि त।
ए दाइ भन्नु न त, केही बा यसो थप थप गर्नलाई फलानु एउटा बनाउँदैछ अनि त्यसमा पैसा थप्न भन्ने बा
यो एकचोटि राइट जारी
बेलौती
केही छ कि भनेर नि।
गरेपछि 2 वर्षसम्म राइट जारी गर्न नपाउने होइन र?
बेलौती बेलौती किन्न आओस् न। बेलौती किन्नको लागि राइट जारी गर्दैछ, छोडिदिनु न। न्युज आउने आउने त हो।
हावा हावा कसरी दिन्छ हो राइस?
ल ल, बेलौती किन्नलाई गर्दैछु अँ।
तपाईँहरू एनालाइसिस गर्दै गर्नु, हामी गर्दै गर्छौँ। दिनको 20 लाख किता कारोबार, त्यसै मान्छेले पैसा हालेको छ यार। अलिकति दिमाग लगाउन सकिने यार साथीभाइहरू। त्यही एलइसी चले हुन्थ्यो त, चल्ने भयो त। 200 के अरे 209 10 7 8मा चाहिँ फाला फाल्छ त करोड किता पऱ्यो पनि। बिना कारण त्यसै स्टक उठ्छ।
उड्दैन उड्दैन दाइ, उड्दैन, बिना कारण मरिकाटी उड्दैन भन्ने त एकदम लिएर हो गरेर बस्ने कम्पनी हुन्छ।
थाहा पाउनु पर्यो नि अनि कसले भनेको कुरा चाहिँ अब त्यो कसैले
बिना कारण।
कसैले पैसा लगाएको।
फन्डामेन्टली धेरै राम्रो भयो भने पनि उठ्दैन रहेछ। सानीमा my hydro power देखेर त्यो नि बुझियो।
किन सानिमामा 300बाट 600 पुगेन र?
त्यो त एक वर्ष अगाडिको कुरो हो नि। अहिले अहिले त
अन्त एक वर्षमा नि 100% आउनु भनेको मजाको विषय हो र?
जुन वर्ष बेरिसदेखि सतीशजी बेरिस बेरिस चरम बेरिसदेखि यता भन्नु न।
होइन, मैले त अहिले रिसेन्टको कुरो गरेँ है, रिसेन्ट।
फेरि मन्जिलजीले चरम सुन्यो भने अर्कैतिर जान्छन्।
अँ, अँ,
अँ, चरम चरम।
चरम बेरिसमा पनि सानीमा माईको हाइड्रो कुनै साथीमा चार्टमा हुनुहुन्छ नि, हेर्नुहोस् त्यहाँको रेट कति नै भएको।
अनि श्यामजी, ए श्यामजी, के छ?
ओ आरबी दाई नमस्ते, ढोगिदिया।
अँ, अब पो त।
नमस्कार नमस्कार।
यसो काम गरेको, च्याटमा।
म त भर्खर श्यामजीले के भन् के जेसिएलको कुरा है क्या हो, के के ठुलै के?
उडाउनु त त्यस्तो केही पनि छैन दाइ। त्यो उसले चाहिँ चन्द्रमा रकेट पुऱ्याउनुको प्रोजेक्ट पनि बना, त्यस्तो केही पनि होइन।
हजुर हजुर।
अब रिसेन्ट गुड न्युज आउला अनि केटाहरूले बेच्लान्, त्यति हो।
त्यही त नि, गर्नु चाहिँ के गर्ने, के गर्न खोजिरहेको छ कि राइटकै कुराहरू छ कि अरू कुरा केही रहेछ?
हाइड्रोको के हुन्छ र दाइ यार, त के भनिरहनु पर्छ र।
अँ,
तपाईँ हामीलाई थाहा भएकै कुरा त हो। अब त्यहाँ के, अब त्यो के अरे ठुलो मेगा प्रोजेक्ट चाहिँ ठुलो कम्पनी चाहिँ नेपाल अधिराजभरिको नेपालीलाई जागिर दिन्छ भने कम्पनी पक्कै खोल्दैन होला हेर्दै।
त्यो त नखोल्ला, त्यो नखोल्ला, त्यो खोल्ला नि नसक्ला। अब के कुरो हो भनेर अब हामीलाई नि अलिक त्यति साह्रो प्राय जानुमा चाहिँ के हो कुरो, भित्रको रहस्य के हो भन्ने कुरा हामीलाई नि खुल्दुली लागिरहेको छ क्या श्यामजी, त्यही भएर हो।
अब त्यही हो दाइ, अरू के हुन्छ र, त्यही हो, त्यही नै हो। अनि हो, त्यही हो दाइ, त्यसरी बुझ्नु। म त साथमै छु दाइ। म त 200 के अरे सरी 180देखि 90सम्मको बाई हो मेरो। अनि त्यसमा बिचमा चाहिँ स्विङहरूमा मजाले हिजो बेसरी घटाएको थियो नि, अस्ति फालेको, फेरि हिजो किनेको। त्यो खातामा अलरेडी चल्ने स्टकमा राइट गर्ने हो क्या दाजु, हात धुने होइन। स्टक कसरी चल्छ, कहाँ चल्छ भनेर कत्रो मिहिनेत गरिरहन्छ। स्टक चल्न लाग्यो भने हात धोयो बस्यो अनि करायो क्लब हाउसमा यति बेच्यो उति।
राइट गर्ने हो भने चल्ने बेला हेर्नु त, 304-5 पाए क्या होइन, हेर्नु त है चार्ट। खातामा भएको त आज त्यहाँ बेच्न नि पाए। अब उनीहरूले चाहिँ अब 1 करोड 400 पुऱ्याएर गर्ने होला। मलाई
छ। त्यो केही न केही नभएको त उनीहरूले पनि त्यत्रो त्यो रिस्क त मोल्दैन नि।
भइरहेछ यार त्यो सबैले हेटेड कम्पनी हो त्यो।
ए गफ गरेको हो साथीहरू, भइराखेको चिजमा गफ गरेको के, अब कमेन्टमा त्यसरी नलेख्नु न।
म त कमेन्ट हेर्दैन हो, यही यही झ्याउ लाग्छ कि मलाई यिनीहरूको यही झ्याउ लाग्छ कि यही झ्याउ लाग्छ।
भइराखेको चिजमा त गफ गर्न पाइन्छ नि त। त्यही त, त्यही त भइराखेको चिजमा आँखैले देखिराखेको कुराहरू त गरेको हो नि त। एक केजी सेल बढेपछि औडा भएपछि श्याम सरलाई प्रचार गर्न लागे, टप लाग्यो भन्दै कमेन्ट गर्छन्।
ल हेर, ल हेर, यी फेकर्समा कति किता होला र?
त्यही त, कति होला र, त्यही त। अब जे चिज देखिरहेको छ भइरहेको कुरो गर्दा पनि उहाँ हेर्नु यस्तो यस्तो लेख्छन्।
हामी चाहिँ हामी चाहिँ पहिले चाहिँ आजभन्दा नचल्नुभन्दा अगाडि सम्भाव्यता देखेर साथीहरूलाई भनिदिएको स्टक हो।
अँ,
के भन्नु,
अनि अहिले अहिले प्रचार गर्न आयो भन्छन्, यतिखेर भन्छन्।
त्यही भने अहिले प्रचार गरे मैले 180देखि 81देखि 90सम्म प्रचार गरेको, सञ्जय दाईले पनि प्रचार गरेका।
त्यतिखेर चाहिँ नसुन्ने, त्यतिखेर चाहिँ नसुन्ने।
सञ्जय सञ्जय दाई सञ्जय दाईले त हात धोएर भ्याए होलान्।
बढेको बढेको आजै बढ्ने, घटेको आजै घट्ने।
सञ्जय सञ्जय दा सञ्जय दाईले हात धोएर भ्याइसके, मैले चाहिँ धोएन।
श्याम दाई।
मेरो कित्ता जतिको तति छ, मजाले चाहिँ कार्यक्रम डेली हुन्छ मेरो।
श्याम दाई नमस्कार। नमस्कार।
ए अन्नास भाइ नमस्ते।
बढे बढ्ने, घटेको आजै घट्ने।
त्यस्तो हुन्छ। अब घटेको भन्ने कुरा नि अब लेभलसम्म हुन्छ बढहरू एउटा ट्रेडिङ फ्ल्याटिङ गर्ने समय लाग्छ होइन कुनै पनि चल्छ।
दाई, यो पिपिएल कस्तो छ दाई? पिपिएल को फन्डा के हो?
म केही हेरेको छैन। मैले कुरा गर्दैन, म त्यो छैन, जे चलेछ त्यहीमा छु म।
के को कुरा भइरहेछ यहाँ? के हो?
त्यसको कुरा भइरहेछ पिपिएल को।
यो आजको कुरा भनेको अर्काको पार्टको पैसा आफ्नो पार्टमा कसरी ल्याउने भन्ने कुरा भएको छ।
के गर्दा हुन्छ सर त्यो अब?
यो गेम हो, अर्काको पाकेटको पैसा आफूले कसरी ल्याउने भन्ने कुरा भएको आज खासमा। स्टक मार्केटमा यो बाठो मान्छेको पैसा लाटो मान्छेले कसरी पाकेटमा हाल्ने भन्ने कुरा हो। त्यही विषयमा कुरा भएको छ। केही यसमा हजुरको चाहिँ के छ भने दिनुहोस् न कार्यक्रम।
केही छैन सर, केही छैन। मैले चाहिँ कुन स्टकको बारेमा कुरा भइरहेछ भनेर जिज्ञासा।
यो सेयरहरू बेचेपछि अलिकति प्रफिट खाएर बेचेपछि होइन, अनि अब अलिकति लगानी गरेको लगानी आफूले निकालेपछि कमाइ भइसकेर निकालिन्छ नि त। अनि निकालिसकेपछि त्यति खासै बोल्न पनि मन लाग्दैन, बोलिँदैन भनेर म त श्यामदाइले बेचबाच पारेर चाहिँ अरू ठुलो बिजनेसमा लाउनु भएछ क्या, आउनै छोड्नुभयो भन्ने म त्यतातिर पो सोचेको थिएँ मैले त। यो धेरै भयो आउँदै आउनुभएको थिएन, बोल्दै बोल्नुहुन्न, अनि त्यस्तो पो हो कि भनेर सोचिरहेको थिएँ, होल्डै गर्नुभएको रहेछ अझै।
दुई चार
त्यस्तो होइन, त्यो मसँग भएको किताबमा मेरो 15-20 चोटि ट्रान्जेक्सन भइसकेको छ।
त मान्छे चिन्दैन नि।
ए किनबेच किनबेच।
त्यस्तो कहाँ हुन्छ? किता नघटाइसँग नघटाइकन कार्यक्रम गर्ने, जुन दिन लत्तो छोड्छ हामीले पनि छाडिदिने।
अँ, त्यो होइन, कार्यक्रमको बिच बिचमा कार्यक्रम गर्नु भनेको होल्ड गर्नु त हो नि, कि त नघटाउने कार्यक्रम चाहिँ चलाइराख्ने,
अँ, कार्यक्रम हुनु पर्यो क्या।
कार्यक्रम चाहिँ गरिराख्ने।
उम्, उम्। पहिला एचआरएल बेलामा मैले कार्यक्रम भन्थेँ नि,
त्यही भएर त।
त्यत्रो कारोबार कहाँबाट आउँछ त? त्यो टप टर्नओभरमा कसरी आउँछ ल सोच्नुहोस् त। सबले त्यही कार्यक्रम गर्छन् कि। स्टकमा। चलाउन जान्दैन कार्यक्रम छुट्टै।
भने।
त्यो त भन्नै पर्दैन, सबैलाई थाहा छ। यो अरूमा अनि मान्छे चाहिँ यसमा किनेर।
सतीश
हजुर।
जी। नमस्कार छैन यो वास्ता व्यस्ता।
हेलो, यहीँ छु म, यहीँ छु।
तपाईँलाई नमस्कार गर्दै हुनुहुन्छ साथीहरूले, ढोकिदिँदै हुनुहुन्छ।
ल ल, ढोकिदिने ढोकिदिने, ल ढोकिदिया ढोकिदिया, हजुर ढोकिदिया।
कस्तो जबरजस्त ल ल ढोकिदिया भन्नुभएको।
होइन, म अब सिरकभित्र छिरिसकेको छु अनि यसो अलिक
सिरकभित्र छिरेपछि कसरी नमस्कार गर्नु त हजुर अनि?
हात बाहिर निकालेर।
अब विवेक सर आउनुभएको छ, एउटा जा नि त अब यहाँ। हात बाहिर अरे भित्र अरे के भने बुझ्यो।
अहिले त कस्तो छ भने एउटाले सिरक ओढेर कम्मल ओढेर सिरक भित्रबाट मोबाइलमा फोन गरेर म जेनजी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। कसरी?
सतीश सर है, ल आयो कडा।
विवेकजी के भएको यार, कहाँ कहाँ ट्याक्कै ट्याक्कै कि फेरि।
सही हो है, सही हो विवेक सर ल। कस्तो के तपाईँको त्यो एआईबाट हुन्छ कि क्या हो कि यो?
हेत्तेरी।
विवेक भाइ चाहिँ मेरो फ्यान हो यार, म विवेक भाइको म फ्यान हो क्या। यस्तो सान्दर्भिक दिन्छन् विवेक भाइले। सतीशजी।
ए हो दाइ, हो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
यस्तै हो क्या। हाम्रो शिव सर कहाँ जानुभएछ, पवन सर कहाँ गएर फेरि?
म धेरै दिनपछि कल बोलेँ, धेरै दिनपछि बोलेँ। अनुकूल मिल्यो सबै साथीहरू भयो होला। अ, राम्रो भयो। यस्तै त हो नि ब्रो, काम गर्ने हो क्या। अब यो हल्ला हल्ला यस्तै हो, कहिलेकाहीँ गर्नु नै पर्छ। साथीभाइले हल्ला पहिला हामीले गरेको थियौँ, अहिले साथीभाइले हल्ला नगर्दै
अब यो राति चाहिँ कहाँ जाने यो राति कहाँ जाने?
कार्य काम गर्ने, कार्यक्रम गर्ने होइन, यस्तै त हो।
त्यो नि।
भगवान जो करते हैं सही करते हैं। अब वो हमें गरीब बनाया है, हमें खुजली क्यों है बनने? भगवान ने को भी कुत्ता बनाया है, लेकिन वो मेहनत नहीं करता है कि वो हम इतनी खुजली क्यों है भाई?
पैसा भी घर में बड़ा वो अमीर आदमी से ज्यादा खुश रहे के अरे रहायशी में हो कि होइन?
सर।
का रमाइलो दिएँ मैले। अब यहाँ हाम्रो कुकुर छ, डेली नुहाउनु पर्छ, काहीँले कोरिदिनु पर्छ। 3 दिनमा नुहाएन भने चाहिँ ह्याङ हुन्छ उसलाई। त्यस्तै हो नि अब। अब उता अरूको कुकुर होला।
भोलि नेगेटिभ सर्किट लाग्नुपर्छ, आधा ट्रेडरहरूलाई पानी छम्किनुपर्छ भन्दैछ नि त, त्यस्तो हुँदैन।
हुँदैन चलेको स्टकहरूमा
त्यही त।
एटलिस्ट 3-4 महिना, तिन चार महिना
160 70देखि चलेको एक दिन माइनस सर्किट लाग्यो भने किन पानी छम्किने?
नचलाइकन सेल्फ ल्यान्डिङ हुन सक्दैन खेलाडीहरू। अब यो साथीभाइहरूले अब कुन हिसाबले भन्नुभयो आफ्ना कुरा हो।
लाटो त आएको थियो, लसी दाइले लिएर गए।
अब खुद्रीहरूसँग एकेजिसिएल 20 लाख किता पनि छैन होला, त्यो डेली 20 लाख किता कारोबार हुन्छ।
एक उत्ति भरे चाहिँ चौट पारिदिन्छन् तिनीहरू। अब त्यो यस्तै हो, खेल हो। बच्नै कमाउने हो क्या। अब यहाँ धेरै लजिक लाउनै पर्दैन।
वाउ श्याम दाई, wow, long time no see Shyam दाई।
वाउ कान्छा भाइ, मेरो प्यारो भाइ।
कान्छो भाइ, कान्छोको दाइ हो यो।
होइन, हाम्रो कान्छा भाइ हुन्।
श्रीपेच हो कि श्रीपेच?
युपिसिएल वाला। ए सिरिपेस यार, सरी यार। अनि 3-4 महिना एटलिस्ट चलिहाल्छ क्या। अब धेरै उनीहरू प्लानिङ गर्न त्यतिकै सजिलो कहाँ छ र? उनीहरूको 10% पनि बसेको हुन्न, हाम्रो बढी बसिरहेको हुन्छ। अब पेरोहरूलाई कहाँ सजिलो, यो कौका फुल चोर्ने ट्रेडरहरू छन्। अब, के अरे लगिङलाई चाहिँ नेगेटिभ सर्किट लाग्ला भनेर चाहिँ कुरेकालाई चाहिँ पोजिटिभ सर्किट नै किनाइदिन्छ बजारले। पछिल्लो चरणमा त्यही भएको छ है साथीहरू। नेगेटिभ सर्किट लाग्ला भनेर पालो कुरेको मान्छेहरू पोजिटिभ सर्किट लागिरहेको छ भोलिपल्ट त लगिङ खोलेको दिन भोलिपल्ट बन्द उसमा केडिएलमा त्यही भयो, यो एसएमएसमा के त्यही भयो। आज त्यो भन्नै सकिनँ कि के हो कि। अब मनीवालाहरूले जे मनी मार्केट भयो, मनीवालाहरूले जे पनि गरिदिन्छन् कि।
कंफ्यूजन ही कंफ्यूजन है, सॉल्यूशन कुछ पता नहीं, सॉल्यूशन जो मिला तो साला क्वेश्चन क्या था पता नहीं।
अहिले चाहिँ 200मा आउँदा पनि नछोड्नु होला, त्यति भन्ने म अहिले है। तर 4-5 महिना तपाईँहरूलाई टाइम लाग्न सक्छ। टाइम लिएर राम्रो मिठो खाने हो क्या। आज भनिदिइहालेँ त्यो पनि। किन चुचुर मुचुर गर्नु पर्यो? लाइफ नन लाइफमा मलाई नलेज छैन हेर्नुहोस्, नलेज नभएको कुरा मैले गर्दैन। एकजना साथीले लेख्नु भएको छ। BSc long time no see. जल्दी तातै म पनि पोल्छ हो, जल्दी खायो भने त बिएस सर। मैले जल्दी खान मैले छोडिदिइसकेँ। ढिलो खाने मिठो खाने तिर लागेको छु बिएस।